भव्य रूपमा सम्पन्न भयो बृहत सरसफाइ युवा श्रम अभियान। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 8 बैरेनी स्थित दनुवार सामुदायिक भवन परिसरमा आयोजना गरिएको बृहत सरसफाइ तथा युवा श्रम अभियान कार्यक्रम भव्य तथा सभ्य रूपमा सम्पन्न भएको छ। एउटा सानो प्रयास ठूलो परिवर्तनको सुरुवात भन्ने नारासहित सञ्चालन गरिएको उक्त कार्यक्रममा करिब 200 जना भन्दा बढी सहभागिता रहेको थियो। कार्यक्रममा समुदायका भुइँमान्छेदेखि जनप्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, युवा, विद्यार्थी, अभियन्ता तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
ल दाजु नमस्कार नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? यो जुन सरसफाइ कार्यक्रममा तपाईँ पनि सरिक हुनुभएको छ, यो कार्यक्रमलाई कसरी लिइराख्नु भएको छ?
एकदम उत्साहजनक। यो हाम्रो धेरै अगाडिदेखि फोहोर जमेको थियो। यो अगाडि पनि हामीले एकपल्ट यहाँ निरीक्षण गर्दाखेरि संरक्षण गर्ने र यसलाई घेराबेरा गर्ने कुरा थियो। अब त्यसैको लागि नै हामीले आफ्नो दनुवार समुदायभित्रको जमिनलाई संरक्षण गर्नको लागि अहिले हामीले सरसफाइ गरिरहेछौँ। अनि सबै सम्पूर्ण दनुवार समुदाय तथा अन्य युवा समूहहरू सबै आएर सरसफाइमा सहयोग गर्नु
यसमा भुइँ मान्छेदेखि जनप्रतिनिधिहरूसम्म पनि देखिएको छ र साथै विभिन्न जातिहरू पनि सहभागिता गरेको देखिन्छ।
हो।
समग्रमा एउटा पक्ष जुन चाहिँ श्रमको अभियान चलाइराखेका श्रम अभियन्ता जुन चाहिँ उहाँहरू पनि सहभागिता भएको देखिन्छ। यसलाई समग्रमा कसरी लिइरहनु भएको छ? सकारात्मक रूपमा हुनुहुन्छ कि यसलाई?
सकारात्मक, एकदम सकारात्मक। हामी सबैजना मिलेर जानुपर्छ, मिलेर नै देश बन्छ भन्ने हो नि त। अब एक्लो एक्लो भएर देश बन्दैन, सबै मिलेर श्रमदानमा सबैजना एक भएर जाँदा झन् राम्रो भन्ने नै हो हाम्रो पनि। त्यही भएर हामी बिहान 7 बजीदेखि नै हामी आएर यहाँ श्रमदान गरिरहेछौँ र अब झन् झन् क्लियर पनि भइसक्यो र हामी यसमा उत्साहजनक साथ लागेको छौँ सबैजना, एकदमै कसैलाई कुनै त्यस्तो छैन।
हस्, यहाँलाई धेरै धेरै नमस्कार।
धन्यवाद।
नमस्कार सेवा, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? हामी त धोकरिनी भन्छौँ है, धोकरिनी भन्छौँ दनुवार समुदायलाई।
हजुर। ए ढकरिनु सेवा भन्छु।
कति खुसी हुनुहुन्छ यो सरसफाइ कार्यक्रम दनुवार युवा क्लबले अथवा दनुवार युवा अभियानले गर्नुभएको छ, कति खुसी हुनुहुन्छ?
एकदम योभन्दा अरू खुसी हुँदैन होइन।
हजुर
हामी भनेको एउटा सबैजना दनुवार भए पनि, जुनसुकै राई भए पनि, जुनसुकै जाति भए पनि हामी एउटै हौँ होइन।
हजुर
मिलेर जुटेर काम गरियो भने सबै थोक हुन्छ। एकदम हामी फेरि अहिले हर्क साम्पाङले श्रमदान एउटा पार्टी खोल्नु भएको छ र अहिले राष्ट्रिय पार्टी पनि भइसक्यो होइन।
हजुर।
यति 2-3 महिनाको अब अन्तरालमा। अनि म बिमारी पनि छु होइन।
यो अभियानमा जोडिन पाउँदाखेरि जस तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी लागेको छ होइन, एकदम खुसी लागेको छ।
हजुर।
यसरी नै हो, हामी सबैजना जुटेर श्रम गर्नै पर्छ।
नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा।
धन्यवाद।
आज तपाईँले समग्रमा पछाडि तपाईँहरूको श्रम गरिरहेको देख्नु भएको छ, सरसफाइ अभियान तपाईँहरूको चलिरहेको छ, यसलाई कसरी लिइराख्नु भएको छ?
यो चाहिँ एकदमै राम्रो र सकारात्मक कुरा हो, किनकि एकदमै झारी थियो, एकदम यो हेर्दाखेरि पनि नराम्रो देखिन्थ्यो, अलिकति कस्तो कस्तो कुरूप जस्तो होइन। यसले चाहिँ गर्दा अलिकति राम्रो स्वच्छ यो हाम्रो दनुवारको भवनलाई पनि भवन छ भने भवन नै छेकिरहेको थियो। भवनको बाहिरको जुन यो फिल्डहरू थियो, यसले चाहिँ यो जुन झारीले गर्दाखेरि त्यति राम्रो देखिने, सुन्दरतामा अलिकति ह्रास आइरहेको थियो होइन, नराम्रो देखिरहेको थियो। अब यसले यो चाहिँ जुन हाम्रो झारी यो सरसफाइ गरेर चाहिँ एउटा चट्ट राम्रो देखिने भयो र पछाडि चाहिँ यो ठाउँलाई अरू चाहिँ राम्रो एउटा चाहिँ गार्डन, एउटा स्मार्ट यो पार्क बनाउनलाई पनि एउटा ठाउँ रहने जस्तो देखियो। अलिकति ठुलै ठाउँ छ यो चाहिँ, त्यति खेर गइरहेको झारीले घेरिरहेको ठाउँ यो चाहिँ फेरि अब पछि यो त्यतिकै यो रहँदाखेरि चाहिँ अलिकति हेर्नलाई पनि सुन्दरतालाई पनि यसले नराम्रो।
सौन्दर्यको त्यस जुन यो तपाईँहरूको सरसफाइ अभियान छ, एउटा जुन यो एउटा प्लानिङ अनुसार गर्नु, योजना अनुसार गर्नुभएको होला, यसमा भुइँ मान्छेदेखि एउटा जनप्रतिनिधिहरूसम्म सहभागिता गराउनु भएको छ यहाँहरूको।
हजुर हजुर
यसलाई चाहिँ तपाईँले समग्रमा हेर्दाखेरि एउटा यो दनुवार समुदायको एकताको रूपमा पनि लिन सकिन्छ यसलाई?
हजुर, यो चाहिँ हामी दनुवार समुदाय सबै तल्लो वर्गदेखि लिएर भुइँमान्छेदेखि लिएर माथि जनप्रतिनिधिहरू जो बौद्धिक सर्कलको व्यक्तिहरू पनि आउनु भएको छ र सबैले चाहिँ एउटा चाहिँ रूपमा चाहिँ उहाँहरूले चाहिँ उपस्थिति जनाइरहनु भएको छ।
मैले यसमा अलिकति प्लस पनि जोडेँ, अलिकति प्लस, अलिक एउटा दुईवटा प्लस जोडेँ। जस्तै अर्को सम्पाङका केही अभियन्ताहरू होइन, श्रम अभियन्ताहरू पनि यसमा जोडिनु भएको छ, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ?
उहाँहरूलाई चाहिँ हाम्रो जुन अभियानमा आउनु भएको छ उहाँहरूलाई चाहिँ हामीले एकदम स्वागत योग्य छ उहाँहरूको त्यो जुन उपस्थिति होइन। उहाँहरूले पनि आएर जुन हाम्रो चाहिँ जुन यो अभियानमालाई हाम्रो जुन कार्यालय सरसफाइ जुन योजना कार्यक्रम थियो यसलाई सफल बनाउनको लागि उहाँहरू पनि जोडिनु भएको छ। उहाँहरू लगायत
हुन त यहाँ सबै राजनीतिक दलका पार्टीका मान्छेहरू आबद्धहरू नै हुनुहुन्छ होइन, तर उहाँहरूको चाहिँ एउटा आधिकारिक भेषसहित आउनु भएको छ। यसलाई एकदम सकारात्मक रूपमा लिनुहुन्छ, यसलाई कुनै त्यस्तो लिनुहुन्न?
सकारात्मक यो यसमा कसैले फल्ना आउने फल्ना नआउने भन्ने केही त्यस्तो केही भएन, किनकि यो चाहिँ साझा कार्यक्रम हो, साझा अभियान हो। यसमा चाहिँ जो कोही पनि आएर चाहिँ सहज रूपले चाहिँ स्वतस्फूर्त रूपले चाहिँ आफ्नो चाहिँ श्रम गरी होइन यहाँ चाहिँ सरसफाइ अभियानमा जोडी उहाँहरूले चाहिँ योगदान गर्नुभएको छ। जो सबै उपस्थिति हुनेहरूले सबैलाई चाहिँ उहाँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु, किनकि यो हाम्रो सरसफाइ कार्यक्रममा उहाँहरू पनि आएर सहभागी भएर चाहिँ यो सरसफाइ गरी हाम्रो चाहिँ यो जुन रहेको पछाडि रहेको जुन यो चाहिँ घारी थियो यसलाई चाहिँ घारी सरसफाइ गरेर यहाँ घारी चाहिँ फाँडेर चाहिँ यसलाई चाहिँ स्वस्थ र एकदम राम्रो चाहिँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी श्रम संस्कृति पार्टीका श्रम अभियन्ताहरूको समेत सक्रिय सहभागिता रहेको थियो, जसले कार्यक्रमलाई अझ प्रभावकारी र उत्साहजनक बनाएको थियो।
नमस्कार, धन्यवाद।
आज तपाईँहरू विशेषतः यो यहीँ देख्दाखेरि देश सोच्न सकूँ, म देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ, म आफै देशका लागि मर्न सकूँ भन्ने यो नाराको भेषसहित आउनु भएको छ। विशेष गरेर दनुवार युवाहरूले आयोजना गरेको यो सरसफाइ कार्यक्रममा यहाँहरूले पनि साथ र सहयोग दिनुभएको छ। समग्रमा हेर्दा यो कार्यक्रमलाई कसरी लिइराख्नु भएको छ यहाँले?
यो वास्तवमा हाम्रो श्रद्धेय अध्यक्षज्यूको यो भिजनलाई हामीले चाहिँ सिरोपन गर्दै हिँडेका छौँ र एउटा श्रमदानबाट चाहिँ एउटा देश विकास हुन्छ भन्ने हामीलाई चाहिँ एकदम दृढ विश्वास छ र यो चाहिँ प्रमाणित पनि गरिसक्नु भएको छ। त्यो भएकोले गर्दाखेरि यो समाज जोड्ने, सबैलाई जोड्ने एउटा चाहिँ श्रमदान रहेछ हामीलाई, किनभने धेरै जात जाति धर्म पार्टीले फुटाइराख्दाखेरि एउटा श्रमदानले चाहिँ हामीलाई चाहिँ एक ठाउँमा ल्याउने एउटा जमर्को गरेको छ। यो एकदमै सराहनीय छ। त्यही भएर हामी यहाँ आइरहेछौँ तपाईँहरूलाई साथ दिनुको लागि।
यो दनुवार समुदायसँग जोडिएको संस्थामा तपाईँहरू आबद्ध हुनुभयो, तपाईँहरूलाई यहाँ निमन्त्रणा गर्दा अथवा कसरी जोडिनुपर्छ भनेर तपाईँहरूले यो ठाउँमा आउनु भएको छ, तपाईँले कसरी आधिकारिक जानकारी प्राप्त गर्नु?
यो चाहिँ हाम्रो वडा नम्बर 9 का हाम्रो वडा संयोजक छ श्रम संस्कृति पार्टीका, उहाँ जीवस दनुवारबाट चाहिँ हामीलाई चाहिँ आधिकारिक जानकारी भयो, त्यही भएर हामी आएको छौँ।
यस्ता अभियानहरूमा धेरै ठाउँमा तपाईँहरू उदयपुरमा पनि जोडिराख्नु भएको छ, के छ योजनाहरू यहाँ?
हामी जोडिरहेको छौँ। योभन्दा केही दिन अगाडि मात्रै हामी 1 नम्बर वार्ड जोगिदह पनि गएको छौँ र अन्य ठाउँहरू पनि 10 नम्बरतिर पनि भइरहेको छ। हामी यसरी निरन्तर दिइरहेछौँ।
यो श्रमलाई कसरी लिइराख्नु भएको छ? जस्तो देशव्यापी रूपमा तपाईँहरूको जुन अभियान चलिरहेको छ, तपाईँको आफ्नो व्यक्तिगत विचारमा चाहिँ श्रम के हो जस्तो लाग्छ, जसले चाहिँ आम जनताहरूले, दर्शकबिनहरूले जसले हेरिराख्नु भएको छ उहाँहरूले यो कुरा बुझ्न जरुरी छ कि छैन?
एकदमै यो जरुरी छ। यो श्रमबाटै नै विकास हुन्छ भन्ने चाहिँ एउटा तपाईँलाई अघि पनि जानकारी गराइसकेको छु कि श्रमदानबाट एउटा देश विकास गर्नको लागि हामी सहज र सरल हुन्छ र देशव्यापी नै अहिले अब भर्खरै पनि हाम्रो दार्चुलाको टुइन हटाएर चाहिँ पुल लाउनेमा त्यहाँ अनुसन्धानको लागि हाम्रो इन्जिनियरहरू उहाँ पुगिसक्नु भएको छ। त्यसैले हामीले यो पूर्व मात्रै होइन, पश्चिम, यो देशैभरि चाहिँ श्रमदानबाट चाहिँ हामी विकास गर्न सक्छौँ भन्ने त्यही भएर पनि हामी अगाडि बढिरहेछौँ।
राजनीतिक कुराहरू त यहाँ नजोडौँ, त्यही पनि एउटा सामाजिक अभियानमा तपाईँहरूले साथ र सपोर्ट दिनुभएको छ। मैले थोरै राजनीतिक विषयवस्तु पनि यहाँलाई राखेँ। जसरी श्रमको अभियानबाट तपाईँहरू अघि बढिराख्नु भएको छ, उदयपुर जिल्लामा को हिसाबले हेर्दाखेरि उदयपुरमा तपाईँहरू दोस्रो स्थान हासिल गर्नुभएको छ यो 1 नम्बर क्षेत्रमा पनि हेर्दाखेरि। आगामी योजनाहरू के छ तपाईँहरूको चाहिँ?
हामी यसरी नै हामी अब अभियानै भने पनि जे भने पनि हाम्रो राजनीतिक भिजन भनौँ या सिद्धान्त भनौँ, हाम्रो चाहिँ श्रमबाट नै हामी चाहिँ जनताहरू माझमा जाने हो। जनताहरूले विश्वास गर्नुभएमा हामी फेरि अब पुनः अर्को बाजी चाहिँ हामी विजय हुने हिसाबले हामी अगाडि बढ्नेछौँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
कार्यक्रम अन्तर्गत सहभागीहरूले श्रमदान मार्फत सामुदायिक भवन परिसरको सरसफाइ गर्नुका साथै वातावरण संरक्षण, स्वच्छता सम्बन्धी सचेतना अभिवृद्धि गर्ने कार्य गरेका थिए। कार्यक्रममा स्थानीय स्तरमा एकता, सहकार्य, सामुदायिक भावना झल्किएको आयोजकले जनाएको छ।
नमस्ते, यहाँलाई स्वागत छ स्थानीय सरोकारमा।
नमस्ते, स्वागत।
मुस्कान सहितको जुन अभियानमा लागिराख्नु भएको छ यो सरसफाइ कार्यक्रममा, कस्तो लागिरहेको छ?
हजुर।
यो पहिलोचोटि दनुवार युवा ले चाहिँ आयोजना गरेको कार्यक्रममा, सरसफाइ कार्यक्रममा यो आफ्नो समुदायको लागि होइन, सर्वप्रथम त यो गरिराख्नु भएको छ, सरसफाइ अभियानमा जोडिनु भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ?
यो सबैभन्दा राम्रो सुन्दर कामलाई जसले पनि प्रशंसा गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि यो किनभने हाम्रो यो चाहिँ नि त्यसै चाहिँ नि झारी जङ्गल भएर सधैँ राम्रो हुँदैन। यो किरा फटिङ्ग्रा मात्र राख्ने, त्यो मान्छे बस्ने ठाउँ हो यो होइन। यो चाहिँ एउटा दनुवारको यो सामरिक महत्त्वको चाहिँ नि एउटा भवनको वरिपरिको यसो झार जङ्गल चाहिँ सबै सरसफाइ हुँदाखेरि बहुतै राम्रो हुन्छ नि त। यति नै हाम्रो चाहिँ नि सरसफाइ भयो भने यसलाई अरू योभन्दा चाहिँ राम्रो चिज केही चाहिँ बिरुवाहरू ल्याएर रोप्यौँ भने त्यो अझै राम्रो होला होइन। अब हामीले अब यो झारी जङ्गलै थुपारेर राख्यौँ भने त बाघ लुक्ने सर्प लुक्ने भन्दा के हुन्छ र?
आफ्नो गाउँ आफै ठाउँ बनाऊ भन्ने यो जुन सामुदायिक एकता छ, यो श्रमबाट एकता जोडिने एउटा माहौल पनि बनेको छ।
हजुर।
यहाँ विभिन्न ठाउँहरूबाट आउनु भएको छ, भुइँ मान्छेदेखि जनप्रतिनिधिसम्म सहभागिता रहेका छन्। यसलाई कसरी लिइराख्नु भएको छ?
होइन, यो त यस्ता के छ भने नि, एकले ठुकी सुकी होइन, हजारौँले लाखौँले ठुकी नदी भनेर भन्छ नि, यो त एउटा समुद्र हो नि त। किनभने अब सबै मिल्दाखेरि चाहिँ सबैभन्दा राम्रो अरू के हुन्छ र होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब युवाहरूले जोस जाँगरको साथ यसरी गर्दाखेरि बुढापाकाले पनि होइन यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ अझै राम्रो योभन्दा बनाउनुपर्छ भन्ने कुरामा चाहिँ लाग्नु नै यो सिर्जनाको चाहिँ नि ढोका खोल्नु हो नि त होइन।
यो यसलाई राजनीतिक विषय चाहिँ नजोडौँ, तर यो श्रम अभियानको रूपमा जुन श्रमको पिता भनेर हर्क साम्पाङले जुन लिड गरिरहेको छ, यसमा चाहिँ केही श्रमका अभियन्ताहरू पनि जोडिनु भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ?
होइन, यो त मलाई के लाग्छ भने यो हर्क साम्पाङले उहाँले आफ्नो ठाउँबाट उठाउनु भयो जुन कुरा देशमा एउटा चाहिँ नि जनताको लागि एउटा आँखाको नानी बन्नुभयो होइन। जस्तै योभन्दा अगाडि पनि त एउटा एमालेको सरकारले आफ्नै गाउँ आफै बनाऊ भनेको थियो, तर सबै मान्छे चाहिँ त्यसरी लागेको थिएन।
आफै बनाऊ,
अहिले चाहिँ जताततै ढुङ्गा माटो सबै बोल्न थाल्यो नि त होइन। आफ्नो गाउँठाउँ आफूले बनाउनुपर्छ, हामी विदेशी नै हुँदैन, यहीँ नै सबै कुरा चाहिँ छ भन्ने कुरा चाहिँ जुन एउटा महत्त्वको कुराहरू चाहिँ उठाउनु भयो त्यो त राम्रो कुरा हो नि त।
यहाँ जोडिनु भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ?
होइन, जोडिनु भयो त झन् राम्रो भयो त। त्यसैले गर्दा उहाँहरूले हामीलाई चाहिँ साथमा साथ दिनको लागि उहाँहरू आउनु भएको छ भने हामी चाहिँ चुप लागेर बस्यौँ भने के हुन्छ र भन्नु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। लु नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै।
काममा अत्यन्तै व्यस्त हुनुहुन्छ। यो विशेष गरेर यो सरसफाइ अभियान छ, जुन दनुवार युवा अभियानले जुन यो सरसफाइ अभियान गरेको छ नेपाल दनुवार समाजको यो परिसरमा, तपाईँ एउटा गहिरो समुदाय भएर पनि तपाईँ यस समुदायप्रति जुन माया दर्शाउनु भएको छ, जुन उत्साह जनाउनु भएको छ, यहाँ उपस्थित हुनुभएको छ, समग्रमा यो सरसफाइ कार्यक्रमलाई कसरी लिइराख्नु भएको छ? एउटा यहाँ जनप्रतिनिधिको हिसाबले, एउटा 7 नम्बर वडाको एउटा जनप्रतिनिधिको हिसाबले पनि यहाँले कसरी लिइराख्नु भएको छ?
पृथ्वीनारायण शाहले दोस्रो विश्वयुद्धमा के भन्नुभएको थियो भने, जो जहाँ छौँ सबै एकै छौँ, जो गर्छौँ मुलुकको हित निम्ति गर्छौँ भनेर जुन भन्नुभएको थियो नि, हामी सबै होइन एकै छौँ नेपालभरिका। त्यसकारण अब हामी सबै मिलेर यो देशको लागि समाजको लागि हितको काम चाहिँ हामी गर्नुपर्छ। यो जात त्यो जात भनेर चाहिँ सामाजिक काममा चाहिँ हामीले चाहिँ छुट्याउनु हुँदैन, सबै मिलेर गर्नुपर्छ। सबै जुटेर गऱ्यौँ भने नहुने केही छैन।
यहाँ विभिन्न जाति अथवा पार्टीका मान्छेहरू पनि आइरहेका छन्। श्रमको अभियान चलाएका केही श्रम अभियन्ताहरू, जसलाई चाहिँ हर्क साम्पाङका अभियन्ताहरू पनि आइरहेका छन्, उहाँहरूलाई कसरी लिइराख्नु भएको छ?
त्यो त राम्रो हो नि।
नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
जुन अभियानमा आज तपाईँहरूको यो विशेष गरेर दनुवार युवाहरूको यो सरसफाइ अभियान छ, तपाईँ पनि सरिक हुनुभएको छ।
हजुर
या चाहिँ तपाईँ एउटा दनुवारको विभिन्न सङ्घ संस्थाहरूको नेतृत्वकर्ता गरेर अभियन्ताको रूपमा तपाईँ पनि आफै सरिक हुनुहुन्छ।
हजुर,
तपाईँ एउटा दनुवार जागरण समिति उदयपुर जिल्लाको एउटा सचिव पनि हुनुहुन्छ। समग्रमा यो अभियान अथवा यो सरसफाइ अभियानलाई कसरी लिइराख्नु भएको छ?
यो समग्र रूपमा भन्दाखेरि धेरै राम्रो छ। यो विगत धेरै लामो समयदेखि नै यो झाडी चाहिँ जुन एउटा जङ्गलको रूपमा थियो र अर्को कुरो यो संरचना बनाउनलाई पनि यो अलिकति के छ भने सरसफाइ गरेर यसलाई चाहिँ फिलिङ गर्न पाएदेखि राम्रो हुन्छ भन्ने किसिमको जुन एउटा युवाले अगाडि सार्यो, मन मस्तिष्कमा त सबैको थियो तर अगाडि सर्ने मान्छे नहुँदाखेरि गाह्रो हुन्छ। र यसै सन्दर्भमा म के पनि भन्न चाहन्छु भने यो विगत अब भनौँ न धेरै लामो समयदेखि यो जुन भूमिपुत्रको रूपमा दनुवार समुदायहरू यो त्रियुगा भ्यालीमा बसोबास छ र अहिले यो उदयपुर जिल्लाकै एउटा सिङ्गो रूपमा चाहिँ एउटा यहाँ दनुवार भवन पनि निर्माण भएको छ र यसको वरिपरि चाहिँ हराभरा पार्न भएदेखि र यसलाई गराउन सकियो भनेर यसको लागि चाहिँ भनौँ न सामुदायिकमा राम्रो प्रभाव पर्ने पनि देखिन्छ। र अर्को कुरो म एउटा आह्वान पनि के गर्न चाहन्छु भने सम्बन्धित निकाय जस्तो नगरपालिका वडाले पनि यसमा अब हरेक कुरा गर्न त हामीलाई त बजेट चाहिन्छ होइन, त्यो बजेटको अभावले गर्दाखेरि पनि हामीले केही काम गर्न सकेका छैनौँ। जस्तो तपाईँको सामुन्नेमा यहाँ देख्नुभयो पारिपट्टि चाहिँ पुरै लागिसकेको देखिन्छ, तर यहाँनिर पुरै खाली छ, त्यहाँ पनि मैले हेरेँ त्यहाँ पनि खाली छ।
ए
यसलाई चाहिँ अब त्रियुगा नगरपालिकामा हामी पहल पनि गर्नेछौँ र सम्बन्धित
यो बाढी पहिरोबाट धेरै जोखिमपूर्ण देखिन्छ यहाँले त्यो भन्नु खोजेको होइन।
हो यसको लागि चाहिँ नगरपालिकामा चाहिँ हामी एउटा आह्वान गर्नेछौँ र अनुरोध पनि गर्नेछौँ र उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा आशा राखेको छु।
यसको भविष्यको तपाईँहरूको प्लानिङ के छ? जुन दनुवार समुदायको यो विभिन्न ठाउँहरू देखिन्छ, स्थानहरू देखिन्छ, यसलाई डिपिआर गरेर भोलि एउटा सङ्ग्रहालय निर्माण गरेर एउटा भविष्यको त्यस्तो योजनाहरू चाहिँ के के निर्माण गर्नुभएको छ?
यहाँ त अब सङ्ग्रहालय त भनिहाल्नुभयो होइन, यो सङ्ग्रहालयकै रूपमा खडा गरिएको भवन हो र यसमा चाहिँ यो वरिपरि चाहिँ एउटा भनौँ न एउटा राम्रो एउटा भनौँ न फलफुलहरू लाउने होइन, वरिपरि यसलाई संरक्षण गर्ने, त्यो हुँदाखेरि एउटा वातावरणलाई पनि राम्रो हुने र राम्रो देखिने पनि हुँदाखेरि चाहिँ यो हामीले सरसफाइ गरिएको हो। र अर्को कुरो चाहिँ मेन कुरो भन्नुपर्दाखेरि अझै हामीलाई भवन पुगेको पनि छैन होइन, माथि थप्ने पनि प्रयासमा छौँ र यसपालि नै भर्खर कोशी प्रदेशमा चाहिँ अब हाम्रो एउटा प्रपोजल चाहिँ पेस गर्नुभएको छ हाम्रो केदार सरले, मलाई त्यो खबर आएको थियो, अब त्यो पनि प्रोसेसमै छ, सकभर आशा छ बिस्तारै हुन्छ होला।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस्।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मोहितलाल दनुवार,
मोहितलाल दनुवार, कुन थर?
म खामपुरे,
खामपुरे हुनुहुन्छ। घर यतै हो हजुरको?
घरि मेरो माथिल्लो राजवास।
ए, कतिको खुसी हुनुहुन्छ आज यो श्रम अथवा यो सरसफाइ अभियानमा जुन सरिक हुन पाउँदा?
खुसी छु एकदम।
कति वर्षको हुनुभयो हजुर?
म अहिले तपाईँको 30 सालले कति भयो अब
लगभग सब 50 ओभर भइसकेको छ होइन?
हजुर,
यो जुन अभियानमा जोडिन पाउँदा, समुदायमा यो अभियान एकता हुँदा अथवा यो अभियानमा जोडिएर समुदायको लागि केही गर्न पाउँदा आफूलाई कसरी लिइराख्नु भएको छ?
मलाई त एकदम खुसी लागिरहेको छ।
यस्तो यस्तो कार्यक्रममा पहिले पनि सरिक हुनुभएको थियो?
किन कुनै कुनै बेला यसो समावेश भइरहेको छु यहाँ, यो दनुवार भवनमा कुनै कुनै बेला मिटिङ भएको बेलामा आइरहेको हुन्छु।
दनुवार यो जति समग्र रूपमा भइरहेका कार्यहरू छ नि, यसबाट अझै चाहिँ के गरिदियोस् जस्तो लाग्छ?
हजुर,
जुन चाहिँ जनप्रतिनिधिहरूले, नेताहरूले जो चाहिँ चुनिएर गएका छन्, उहाँहरूले के गरिदियो जस्तो लाग्छ?
हामीले चाहिँ अब के अझै हाम्रो लागि चाहिँ अब अलिक कुनै विकासहरू गरेर देखाएर केही प्रगति गरिदिएदेखि हाम्रो चाहिँ भनेको माग चाहिँ त्यही नै मात्रै हो।
नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरोकारमा।
नमस्कार। ठिकै छ कार्यक्रममा आजको रमाइलो सर्वदानमा हामीलाई धेरै धेरै जय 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 नै छ हामीलाई। अहिले चाहिँ हामी सर्वदानमा आएको छौँ। हामीले सबै यो सफा गरेर चाहिँ हामीले धेरै धेरै खुसी मन भएर चाहिँ हामीले यो प्लेट बनाएर चाहिँ राम्रो देखाउँ भन्ने चाहिँ हामीले चाहिँ वृक्षहरूलाई हटाउँदैछौँ। अहिलेको लागि ठिकै छ। ल
यो समग्रमा हेर्दाखेरि तपाईँहरूले सरसफाइ अभियान चलाइराख्नु भएको छ, सङ्ग्रहालयको नाम दिएको छ संस्थामा। भनिन्छ नि एउटा मन्दिरभित्र मन्दिर त बनाइन्छ तर मन्दिरभित्र मूर्ति छैन भने त्यसको मन्दिरको कुनै अर्थ रहँदैन। सङ्ग्रहालय भनेर नामाकरण गरिएको छ, भित्र केही पनि देखिँदैन, कला संस्कृति झल्किने कुराहरू। यो कुराहरूको लागि पहल कदमी कतिको लिइराख्नु भएको छ जुन चाहिँ तपाईँले जनप्रतिनिधि नेताहरूसँग?
अब जनप्रतिनिधितिर चाहिँ हामी के भन्यौँ भने यो अब यो दनुवार भवनमा हामीले जति अब भेला हुन्छ त्यतिखेर हामीलाई जानकारी दिएपछि हामी आइरहेछौँ। राम्रो अब सफा गरेर चाहिँ हामीले योभन्दा आन्दोलन अझै चाहिँ राम्रो प्लेन बनाएर चाहिँ हामीले सबै कुरो हामीले चाहिँ एकदम राम्रो बनाउँ भन्ने चाहिँ हाम्रो ध्यान छ।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार हजुर, सन्चै हो।
अघिदेखि यहाँ धेरै मिहिनेत गरिराख्नु भएको छ तपाईँ आफै। यो जुन चाहिँ सरसफाइ अभियानमा, यो सामुदायिक अभियानमा तपाईँ पनि जोडिनु भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ?
यो चाहिँ हामी दनुवारको सङ्घ भएको हुनाले यो चाहिँ हामी सहयोग गरेको, अनि यसमा धेरै सहयोग गर्दाखेरि दनुवारहरू एकजुट हुन्छ र एकसाथमा काम गर्दाखेरि राम्रो चाहिँ हुन्छ भन्ने लागिरहेको छ।
हजुर, यो त देखियो होइन, एक जुन चाहिँ तपाईँले यो दिनभरि लाग्ने कामलाई चाहिँ हामी सबैजनाले श्रमदानबाट त आज सरसफाइ कार्यक्रम सायद 2 घन्टामै सकियो जस्तो छ होइन।
देखियो। हजुर,
यसरी एकता हुँदाखेरि, यसरी हुँदाखेरि कतिको खुसी अनुभूति गरिराख्नु भएको छ?
मलाई त एकदमै खुसी लागेको छ। दनुवार एकजुट भएर काम गरिरहेका छन् है, सबैले हैँसेमा बल लाएर साथ दिएका छन्।
युवा श्रम तथा सरसफाइ अभियान उदयपुरद्वारा आयोजित उक्त कार्यक्रमले समुदायमा सकारात्मक सन्देश प्रवाह गर्दै स्वच्छ स्वास्थ्य वातावरण निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। कार्यक्रममा सहभागी सबै महानुभावहरूको सक्रियता सहयोगको कारण कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको आयोजकले जनाएको छ। हाम्रो श्रम हाम्रो जिम्मेवारी, सफा समाज स्वस्थ भविष्य भन्ने सन्देशलाई आत्मसात गर्दै यस्ता अभियानलाई निरन्तरता दिनुपर्ने जोड दिइएको छ।
आज तपाईँहरूको जुन अभियान चलिरहेको छ, यो अभियानलाई चाहिँ यो सरसफाइ अभियान विशेष गरी तपाईँ आफै पनि एउटा युवा हुनुहुन्छ, तपाईँहरूको यो अभियानले कतिको सार्थकता पायो जस्तो लाग्छ यहाँ?
यो काम हामीले उसमा चाहिँ के अरे हरेक गाउँ सहरमा पनि परिरहेको अवस्थाहरू छ, जसले गर्दाखेरि चाहिँ अब देश विकास निर्माणमा चाहिँ अब हरेक समुदाय स्तरबाट चाहिँ जागरुक भएर चाहिँ देशको खातिर अब हामीले श्रमदान गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने चाहिँ एउटा जुन किसिमको एउटा वातावरण तयार भएको छ, त्यो वातावरण तयार हुँदै गर्दाखेरि त्यसको प्रभाव यहाँ पनि परेको भन्ने मलाई चाहिँ लागेको छ।
यसलाई सकारात्मक रूपमा लिनुभएको छ, यसलाई तपाईँले नेगेटिभ रूपमा लिनु।
यसलाई एकदमै यसमा के अरे हल्का साम्पाङको के अरे श्रम संस्कृति पार्टी मात्र छैनन्, यसमा नेपाली कम्युनिस्ट पार्टी छ, यसमा एमाले छ, यसमा राजसभाका मान्छेहरू छन्, यसमा नेपाली काङ्ग्रेसका मान्छे लगायत धेरै दलका मान्छेहरू पनि छन् भने यसमा बौद्धिक सर्कलका मान्छेहरू पनि छन्, यहाँ स्थानीय मान्छेहरू पनि छन्। यहाँ आज लगभग हामी चाहिँ 100 जनाको हाराहारीमा चाहिँ आएर हामीले चाहिँ यो एउटा सामुदायिक यो भवनको आसपासको जो जग्गाहरूलाई चाहिँ सरसफाइ गर्नका लागि
यसमा प्रश्न कसैले प्रश्न तेर्साउनु नै गलत छ भन्ने यहाँको भनाइ। ल हुन्छ, ठिक छ।
हो, एकदमै हो,
यो तपाईँले अब यो तपाईँहरूको भवन, यो वरिपरि परिसर त देखिनुभयो, यहाँ धेरै कुराहरू पनि आइरहेका छन् होइन, जुन कुराहरू तपाईँले सिमाना निर्धारण चाहिँ गरिदिनुहोस् त, यो कता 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 के के छ सिमानाहरू?
यो चाहिँ हाम्रो यो चाहिँ उत्तर साइड हो है। यो सिमाना निर्माण गर्ने क्रममा चाहिँ
हजुर हजुर, अब सिमानाको कुराहरू गर्दाखेरि चाहिँ यतातिर चाहिँ बाटिका देखिन्छ होइन।
हो बाटिका हो यो।
यो पहिले यो बाटिका यो तपाईँहरूको भवन भन्नुभन्दा अगाडि थियो कि अथवा सँगसँगै यो जोडिएको चिज हो, के छ?
अनि यो के अरे बाटिका र यो भवनको सवालमा चाहिँ लगभग
बाटिका देखाइदिनुहोस् त यता, यो बाटिका
उस्तै सँगसँगै निर्माण भएको कुराहरू हुन् होइन।
सँगसँगै।
तर यो बाटिकाको जग्गालाई संरक्षण गर्ने पनि हाम्रो दनुवार समुदाय नै हो।
ए ए ए
हामीले तमाम यो दनुवार कल्चरली सामुदायिक भवन बनाउनका लागि चाहिँ हामीले यो जग्गा चाहिँ संरक्षण गरिरहँदाखेरि यो बाटिका पनि को जग्गा चाहिँ हामीले संरक्षण गरेका थियौँ।
हजुर,
अनि यसरी संरक्षण गर्दै गर्दाखेरि पछि बाटिका यहाँ बनाउनुपर्छ भन्ने केही समुदायको मागको कारणले गर्दाखेरि ठिक छ भनेर चाहिँ यो बाटिकालाई चाहिँ यति यो स्पेस यो उत्तरतिर यो दनुवार सामुदायिक भवनको जग्गाको उत्तरतिर चाहिँ हामीले लगभग लगभग झन्डै झन्डै देख्न सकिन्छ एक बिघा, लगभग एक बिघाको जग्गा चाहिँ हामीले के अरे यो यता बाटिकालाई छुट्याएका छौँ भने बाँकी हाम्रो लगभग यहाँ चाहिँ लगभग मलाई लाग्छ 2.5देखि 3 बिघा जग्गा चाहिँ हामीले दनुवार सामुदायिक भवनको लागि चाहिँ हामीले यहाँ जग्गा छुट्याएका छौँ।
ए
त्यसपछि उता परतिर चाहिँ एउटा यो पञ्चकन्या वन समुदायको सामुदायिक भवन छ भने उतातिर चाहिँ एउटा के अरे पोखरी छ र त्यो परतिर एवं रीतिले
ए समग्र यहाँ ए यो सिमाना चाहिँ यो तपाईँ यहाँको यहाँ तटबन्ध देखिएको छ होइन, यो तटबन्ध देखिएको छ।
सीमा यो साइखोला। हजुर हजुर, हो हो हो,
यसमा चाहिँ कतिको जोखिम देख्नु भएको छ भोलि तपाईँहरूको यो सामुदायिक भवन अथवा यो क्षेत्रतिर चाहिँ यो बाढी पहिरो पस्ने कतिको सम्भावना देख्नु भएको छ र यसको पहलकदमी कस्तो रहेको छ यहाँ?
यो एकदमै यो धेरै यो बाढी पस्ने, यसैपालि चाहिँ बाढी पस्ने के अरे प्रबल सम्भावना छ। किन भन्दाखेरि यो थारो खोला छ र यो अलिकति यो होचो भूभाग भएको कारणले गर्दाखेरि यो अलिकति के अरे बिस्तारै बिस्तारै यो हामी यो चाहिँ हाम्रो साइखोला हो, दोभान हाम्रो के अरे यहाँनिर परछ है।
यो अलिकति अगाडि नै छ ए यो सिमाना रह्यो है।
हजुर, यो सिमाना हो, यो यो चाहिँ यहाँ जाली लगाएको छ, यो धुलो यो चाहिँ
यो यसरी नै यो तटबन्धन लगाउँदै आउने तपाईँहरूको योजना छ कि छैन? यो किन यहाँ रोक्यो किन यहाँ?
हाम्रो छ, योजना छ। अहिले अब त्यहाँसम्मकै बजेट थियो, अब के अरे आउने आगामी आर्थिक वर्षमा चाहिँ योभन्दा तल चाहिँ बजेट पर्ने भन्ने कुरा छ।
हजुर। ए यहाँहरूको माग ए यहाँहरूको माग रहेको छ, त्यो प्रस्तावहरू पेस गर्नुभएको छ।
त्यहाँ चाहिँ एउटा सरकारी कुलो राख्ने भन्ने पनि कुरो छ एउटा सिँचाइको लागि। हाम्रो प्रस्तावहरू अब हामी अहिले पेस गरेका छैनौँ, तर यो स्थानीय निकाय वडाबाट चाहिँ हामीले बुलन्दका साथ आवाज उठाएका छौँ। यो चाहिँ अब यो आउने आर्थिक वर्षमै यहाँ चाहिँ अब फेरि अर्को नयाँ तटबन्ध लाउने भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि हामीले माथि सरसफाइ गऱ्यौँ। त्यसलाई चाहिँ त्यो सरसफाइ गर्नुको कारण चाहिँ त्यसलाई चाहिँ त्यो खाल्दाखुल्दी पुरेर हामी त्यसलाई एउटा सुन्दर बगैँचाको रूपमा, सुन्दर गार्डनको रूपमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुराहरू छ। त्यो प्लानले गर्दाखेरि आजको सरसफाइ पनि आवश्यक थियो। सरसफाइ हामीले गरिसकेका छौँ। अब यसलाई के अरे माटो लगाएर फिलिङ गर्ने कामहरू भइरहेको छ। अहिले हामीले जेसिबी पनि लगाइरहेका छौँ है।
यहाँ तल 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 यहाँ दुःख गरेको ठाउँमा गर न। ल ल ल खिचौँ।
हामीलाई चाहिँ यो पञ्चकन्या वन समुदायले पनि हामीसँग चाहिँ दनुवारको जग्गा यति धेरै छ होइन, यो के अरे संस्थाको जग्गा यति धेरै छ, हामीलाई पनि थोरै त्यहाँ चाहिँ अलिकति थोरै स्पेस दिनुहोस्, हामी यहाँ चाहिँ पञ्चकन्या वन समुदायको चाहिँ सामुदायिक भवन बनाउँछौँ के अरे भन्ने कुरा गरिसकेपछि हाम्रा अलिकति अग्रणी सामुदायिक नेतृत्वकर्ताहरूले चाहिँ यो वन समुदायको भवनलाई चाहिँ यहाँ ल्याएर राखेको हो। अब यसो यो भवन चाहिँ राख्दै गर्दाखेरि चाहिँ अब यो सामुदायिक यो पञ्चकन्या वन समुदायलाई खास गरी हामीले जग्गा दिएको चाहिँ यहाँबाट हो, हामीले यहाँबाट दिएको जग्गा यति नै हो।
हजुर हजुर।
अहिले यहाँ यो रङ लगाएको छ र यहाँ नयाँ घर बनेको छ।
ए यो यो यो
हामीले यति जग्गा दिएको, यति यहाँदेखि यति जग्गा दिएको र पछि चाहिँ अब उहाँले चाहिँ अब यहाँनिर यो नर्सरी पनि बनाउने, केही वर्षको लागि नर्सरी हामीलाई बनाउनको लागि जग्गा दिनुहोस् भन्ने कुराहरू उहाँले माग गरेपछि हामी थोरै यहाँ जग्गा चाहिँ अहिले चाहिँ
ए यो भवन चाहिँ पछि थपिएको, यो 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 कलर बाहेक यतातिर लगाएको भवन पछि थपिएको?
यो भर्खरै लगभग 2 वर्ष जति भयो थपेको यो चाहिँ।
ए ए अहिले तपाईँहरूको माग के छ? अब तपाईँहरूले जुन कुराकानी रहनुभयो, यो सिमाना यो घर भड्काउन त मिल्दैन होला, अब यसलाई माग चाहिँ के छ?
अहिले हाम्रो माग भन्दा पनि किन भन्दाखेरि पञ्चकन्या वन समुदायले हामीलाई जग्गा दिएको होइन, जग्गा हामीले दिएको।
ए ए हजुर
पञ्चकन्या वन समुदाय के अरे भवन बनाउनको लागि जग्गा उपलब्ध गराउने हामी र हामीले नै यो यहाँ चाहिँ बनाउनुपर्छ भन्ने जग्गा चाहिँ हामीले यहाँदेखि चाहिँ छुट्याइदिएको।
हजुर
यही हो सिमाना चाहिँ यहाँदेखि यतातिर चाहिँ पञ्चकन्या वन समुदायले दिएको जग्गा, पछि यतातिर चाहिँ नर्सरीलाई दिएको है यो साइड।
ए ए
अब टोइलेट उहाँनिर बनायो, अब उहाँले अब बिस्तारै अब के अरे हामीलाई अब यहाँ अलिकति जग्गा थोरै भयो भनेर चाहिँ अब यतातिर खाली जग्गा देखेर चाहिँ थोरै उनीहरूले चाहिँ चाप्दै आएको कुराहरू छ। यसमा चाहिँ अलिकति कन्ट्रोभर्सी छ, अलिक थोरै विवाद आएको छ। यो विवाद चाहिँ अब लगभग आजको दिनबाट यो सधैँको लागि अन्त्य भएर जानेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु।
ए ए भनेपछि यसको सिमाना चाहिँ त यहाँबाट तपाईँहरू मिलाएर लानुहुन्छ?
यो सिमाना यो सीमा यहाँबाट अहिले हामी लाँदैनौँ होइन, हाम्रोमा के अरे यहाँनिर यहाँबाट हो, तर हामी चाहिँ सहमतिमा आउँदाखेरि अब हामीले यो टोइलेट चाहिँ यो देख्नुहुन्छ, यो देखाउनुहोस्, यो टोइलेट चाहिँ नभड्किने तरिकाले हामीले यहाँबाट चाहिँ लिएर जाने भन्ने कुरा छ, यहाँबाट लिएर जाने कुरा छ।
हजुर हजुर हजुर। ए ए यो सिमाना यहाँ निर्धारण भयो।
यो सीमा हामी गर्छौँ भन्ने कुराहरू हाम्रो चाहिँ यहाँबाट।
ए म हजुरलाई अब कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। तपाईँलाई म अन्तिम प्रश्न गर्दैछु। समग्रमा तपाईँहरूले यसलाई दनुवार सामुदायिक भवन भन्नुहुन्छ, योभन्दा अगाडि दनुवार सङ्ग्रहालय भनेर पनि राख्नुभयो। भनिन्छ नि एउटा मन्दिरमा त बनाउनु भयो, तर मन्दिरभित्र मूर्ति छैन भने त्यसको कुनै अर्थ रहँदैन अरे। तपाईँहरू सामुदायिक भवन हुनुहुन्छ, सामुदायिक सङ्ग्रहालय भवन बनाउनु भएको छ, तर त्यो भित्र कुनै कला संस्कार संस्कृति झल्किने कुनै चिज छैन भने यसको औचित्य त्यति देखिँदैन। कसरी लिइराख्नु भएको छ, अपेक्षा कस्तो गरिराख्नु भएको छ जनप्रतिनिधिहरूसँग, जसले तपाईँले चुनेर पठाउनु भयो, तपाईँकै समुदायको मान्छे प्रतिनिधित्व गरेर जानुभएको छ त्यो ठाउँमा, कसरी लिइराख्नु भएको छ
अब यसलाई चाहिँ अब विशेष गरी अब हाम्रो जनप्रतिनिधिहरूले चाहिँ यो विषयमा दनुवारको सांस्कृतिक भवन बने तापनि यो सांस्कृतिक के अरे तपाईँले भने जस्तै के अरे मन्दिरभित्र मूर्ति भएन भने त्यो मन्दिरको के अर्थ रहन्छ भने जस्तै सांस्कृतिक भवन चाहिँ के अरे बनेको लगभग 3-4 वर्ष भइसक्यो।
बाबु?
तर त्यो भवन बनिसकेपछि हामीले त्यहाँ दनुवारको कला संस्कृति जीवनशैली जीवन पद्धति झल्किने खालको के अरे वस्तुहरू हामीले त्यहाँ आफैले पनि राख्न सकिरहेका छैनौँ, कतैबाट पनि उपलब्ध पनि भएको छैन। अब हामीले चाहिँ के अरे सरकारी निकायबाट अथवा कुनै दात्री निकायहरूसँग चाहिँ हामीले केही माग पनि गरेका थियौँ, तर त्यो भने जस्तो के अरे हुन सकेन। अबको दिनहरूमा चाहिँ अब हामीले यसलाई चाहिँ के अरे जनप्रतिनिधिहरू मार्फतै हामीले चाहिँ अब हाम्रो दनुवार सांस्कृतिक भवनमा हामीले दनुवारको के अरे वेशभूषा झल्किने, भाषा संस्कृति झल्किने, जीवनशैली झल्किने खालको चाहिँ दमीहरू राखेर चाहिँ वेशभूषाहरू राखेर चाहिँ सरसामान राख्ने भन्ने कुरो चाहिँ हामीले निर्णय पनि गरेका छौँ। यो चाहिँ अब लगभग लगभग मलाई लाग्छ यही आर्थिक वर्षमा यो कामहरू पनि सफल हुन्छ भन्ने मलाई चाहिँ अपेक्षा गरेको छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त हस्त, नमस्कार। हस्त।
नमस्कार, यहाँलाई स्वागत छ स्थानीय सरोकारमा।
नमस्कार, म सन्चै छु।
सन्चै हुनुहुन्छ? आज कतिको हर्षित हुनुहुन्छ यो सरसफाइ कार्यक्रम एउटा समुदायको हिसाबले पनि एउटा समग्रमा भुइँमान्छेदेखि जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, सम्पूर्ण वर्ग समुदायहरू आएको देखियो, यसलाई समग्रमा कसरी लिइराख्नु भएको छ?
यसमा मलाई धेरै खुसी लागेको छ र यो आफ्नो गाउँघरको छरछिमेकीको आफ्नो काम आफैले गर्नुपर्ने जुन अभियान हो, यो हाम्रो सामुदायिक दनुवार सामुदायिक भवनमा वरपर छ झाँक्रीहरू थियो, विभिन्न किसिमको वनका चाहिँ वनमराहरू चाहिँ भइरहेको थियो, त्यसलाई सरसफाइ कार्यक्रम गरियो होइन। अनि यो अभियानलाई म धेरै धेरै राम्रो लाग्छ।
जस दनुवार युवाहरूको यो अभियानप्रति यहाँ सकारात्मक हुनुहुन्छ?
दनुवार यो अभियान प्रति म धेरै सकारात्मक छु। यो युवाहरूले जुन थालेका कामलाई म एकदमै राम्रो मान्दछु।
यहाँ विभिन्न व्यक्तित्वहरू पनि आउनु भएको छ, साथै यसमा जोडिनु भएको छ एउटा श्रमको अभियान, जुन एउटा श्रम संस्कृति पार्टीका केही अभियन्ताहरू पनि सहभागिता देखियो, यसप्रति चाहिँ यहाँको दृष्टिकोण के छ?
एक किसिमको उहाँहरूले नमुनाको रूपमा चाहिँ आफ्नो देश, आफ्नो समाज, आफ्नो उसमा काम गर्नुपर्छ, आफ्नो देशको निम्ति भन्ने कुरा जुन देखाउनु भयो, एउटा उत्साह जोगाउनु भयो, अरू समुदायले समेत एउटा चाहिँ आफ्नो काम आफूले गर्ने प्रति चाहिँ उत्प्रेरणा जगाउने कामहरू गर्नुभयो, त्यसमा राम्रो मान्नु पर्यो।
यहाँ आजको कार्यक्रममा सम्पूर्ण जातिपाती समुदायहरू पनि उपस्थिति थिए, तर अलिक फरक किसिमको उहाँहरूको उपस्थिति रहेको हुनाले यहाँलाई मैले प्रश्न गरेँ। जस यो अभियान त निरन्तर रहोस् भन्ने यहाँको कामना छ।
हो, यस्तै यस्तै काम जसरी आज जसरी गर्यो, यस्तो यो एउटा नमुनाको रूपमा भयो। यस्तै कामहरू आफ्नो वरपरको छरछिमेकीमा पनि भएका अन्यहरूलाई पनि यसरी काम गर्ने जुन जागरुक हो, यस्तो किसिमको आफ्नो काम आफैले गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ जुन एउटा चाहिँ नमुनाको रूपमा चाहिँ देखा परेको छ, त्यो एकदम राम्रो हो। म
म यो समग्रमा तपाईँलाई अन्तिम प्रश्न सोध्दैछु। तपाईँहरूको यो सामुदायिक भवनहरू मैले देखिरहँदाखेरि यसलाई दनुवार सङ्ग्रहालयको भवन पनि देखिरहेको छु पछाडि, तर मन्दिर त बनाइयो तर मन्दिरभित्र मूर्ति छैन भने त्यसको कुनै अर्थ रहँदैन रे। त्यसरी नै तपाईँहरूको सङ्ग्रहालय भन्ने नाम दिनुभएको छ, सामुदायिक भवन भनेर दिनुभएको छ, तर कला संस्कृति झल्किने कुनै किसिमको वस्तुहरू देखिँदैन। कस्तो अपेक्षा राख्नु भएको छ तपाईँले नै चुनेर पठाएका जनप्रतिनिधिहरू, नेताहरूसँग अथवा तपाईँकै समुदायका जनप्रतिनिधिहरूसँग के अपेक्षा राख्नु भएको छ? अब
सबैभन्दा पहिला केही नहुनु विडम्बनाको कुरा हो, तर पछिको लागि हुनु यस्तो उद्देश्य राखेर जुन राखिएको छ, एक दिन न एक दिन समय सापेक्ष विकास क्रममा चाहिँ त्यो जुन उद्देश्य राखिएको छ सङ्ग्रहालय बन्छ नै। सङ्ग्रहालयमा हाम्रो जातिभित्रको संसार, कलाहरू, सांस्कृतिकहरू जे जस्तो झल्किने कुराहरू चाहिँ त्यो सङ्ग्रहालयमा राखिनेछ। त्यो उद्देश्य एकदम राम्रो छ, तर क्रमिक रूपमा हुने नै छ भन्ने मैले आशा लिएको छु।
त्यो अपेक्षा राख्नु भएको छ जनप्रतिनिधिहरूसँग?
त्यो कुराहरू ठाउँ ठाउँमा जनप्रतिनिधिहरूसँग हाम्रो यस्तो समस्या छ, यसरी चाहिँ हामीले सहयोग गर्नु पर्यो। यस्तो किसिमको एउटा चाहिँ हाम्रो लोप हुन गइरहेको कुराहरू, कलाहरू छ, यसलाई चाहिँ पछि भविष्य जन को निम्ति, भावी पुस्ताको निम्ति चाहिँ भन्नु एक किसिमको चाहिँ चिनारीको रूपमा चाहिँ रहिरहनेछ भन्ने कुरा चाहिँ मैले त्यही ठानेको छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
यस बृहत सरसफाइ अभियानले समुदायमा एकता, सहकार्य र जिम्मेवारीको भावना मजबुत बनाएको छ। सबै तहका व्यक्तिहरूको सक्रिय सहभागिताले श्रमदानमा महत्त्व उजागर गर्नुका साथै स्वच्छ, स्वास्थ्य र सभ्य समाज निर्माणतर्फ सकारात्मक सन्देश दिएको छ। आगामी दिनहरूमा यस्ता अभियानलाई निरन्तरता दिनु नै आजको आवश्यकता हो। हस्त, कार्यक्रम स्थानीय सरकारबाट म कार्यक्रम प्रस्तोता सैन्दुज दनुवार पनि यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद।
Adhim Chautari.com।